मेरो काम थियो गाडी तोड्ने, गाडी जलाउने, मान्छे कुट्ने, यस्तै काम मात्रै मेरो थियो। मैले बेकारमा यो गोलेसँग लागेर चाहिँ मैले बेकारमा गुन्डागिरी, मान्छे कुट्ने काम, नराम्रो कामतिर म लागेँ। पिएस गोलेले चाहिँ यसरी तपाईँहरूलाई युज गर्छ, यसरी युज गरेर तपाईँहरूलाई लान्छ। र यसमा चाहिँ तपाईँहरू सिक्किमको युवाहरू होसियार बस्दिनुहोस् भनेर मेरोबाट एउटा मेसेज दिन चाहन्छु।
हजुर।
नराम्रो काम गर्नु लाउँदा म आफैलाई भुलिन्थेँ, म ज्यानै दिएर अच्छा म यति काम गरेर यति तोडफोड गरेर म पवन चामलिङ भेट्नु पाउँछु भनेर मैले सम्झेर गर्थेँ।
हजुर।
लास्टमा खासमा चाहिँ पवन चामलिङ सरले पठाएको हुँदैन रहेछ, मुख्यमन्त्रीले पठाएको हुँदैन रहेछ। नराम्रो काम भन्ने कुरो त मान्छे कुट्ने, मान्छे उठा भन्ने, उसको पर्मिसन बेगर कुनै सरदारले कन्सियन्सीमा काम गर्यो भने मेरो पर्मिसन बेगर त्यसले काम गरेछ, त्यसलाई गएर ठटा। अहिले मैले नाम भन्दै गयो भने त यहाँ कतिजना सरदारहरू अझै पनि तपाईँको अप्ठ्यारोमा पर्छ।
हजुर।
रोतो खोलामा त्यो चुमुङको मुनि पर्छ, ऊ चाहिँ च्याखुङको मन्त्री थियो त्यति बेला, एमएलए थियो।
हजुर। हजुर। हजुर।
त्यहाँनिर तपाईँको नरेदाल भन्ने सरले त्यो एनटिपिसीको काम गर्दै थियो। उहाँले चाहिँ उहाँको गोले सरको पर्मिसन बेगारले काम गरेको रहेछ।
हजुर।
अन्त त्यो काम चाहिँ मेरो पर्मिसन बेगार किन गरिस्, गएर भन्नु कुट्नु, त्यति भनेर चाहिँ मलाई त्यति गर्नु लगाएँ। मैले गरेँ पनि, तर मलाई भोलि बिहान जोरथाङमा मलाई एरेस्ट पनि गर्यो है।
हजुर।
एरेस्ट गर्दा मलाई थुन्यो, नरेदालले कति उसलाई पेटी कति पेटी पुऱ्यायो, ऊ त ढुक्कै बसिगयो।
ए
लिडर जस्तो मात्रै म हुन्थेँ।
हजुर।
अनि त्यसमा पहाडी केटाहरू प्रायः बेसी हुन्थ्यो हो।
हजुर।
अब प्रायः पहाडी केटाहरू पनि एक दुईजना त मऱ्यो है, त्यो केटाहरू मार्यो, मरेदैन, मार्यो कसले मार्यो त्यो त जान्दैन, अब त्यो केटाहरू पनि छैन।
हजुर। हजुर।
तर प्रायः चाहिँ पहाडी केटाहरू हुन्थ्यो।
ए हजुर।
अनि यता हाम्रै साथीहरू पनि हुन्थ्यो। तर त्यो जुन चाहिँ ग्रुप छ, त्यो युवा जति ग्रुप छ मसँग यिनीहरू विचारहरू, त्यो युवाहरू पनि सबै त्यसरी अन्यलमा परेर अहिले मात्रै अहिले आएर फिलहाल आएर 15 वर्ष हामीले लाक्पा खेलेर जिन्दगी बितायौँ है।
हजुर।
अनि 5 वर्ष त्यो सम्हाल्दै बित्यो।
हजुर।
छोटा सामदुङ भन्ने जग्गा छ, तपाईँलाई पनि याद होला, छोटा सामदुङ च्याखुङको एकदमै दुर्गम, एकदमै रिमोट जग्गा हो, यो पहाडीपट्टि पर्छ।
हजुर।
तपाईँहरूलाई म नामैसँगले भनिदिउँला नि मलाई के छ र है। बेसीमा बेसी एसकेएम पार्टीले मलाई मार्नु सक्छ होला है, यो कुरा म जानकारी दिएँ।
हजुर।
म माथि केही भयो भने पनि अब तपाईँलाई यादै छ उसको आनी बानी है, एसकेएमको नायकको बानी।
हजुर।
एकजना छोटा सामदुङमा बस्तीमा घर थियो, त्यति बेला चाहिँ तपाईँको डाक्टर एडीको पार्टी थियो, डाक्टर एडीको पार्टी थियो।
हजुर।
अनि माखेक भन्ने सुब्बा मान्छे छ, माखेक भन्ने सुब्बा मान्छे छ, उसको घरमा जाऊ, त्यो मान्छेलाई चाहिँ लडाएर आएछ, खुट्टा भाँचेर आएछ भनेको थियो। अनि बेलुकाको पख म केटाहरू लिएर गएँ, केटाहरू लिएर गएको साँच्ची नै अग्लो डाक्टर एडीको झन्डा लगाएर रहेछ।
हजुर।
त्यो झन्डा त मैले काटकुट पारेर झारेर फ्याँकेँ। त्यहाँदेखि अब बस्तीमा तपाईँको यस्तो भोटे बार हुन्छ नि, यस्तो बाँसले ठुल्ठुलो बारेको ड्याम ड्याम हो, त्यस्तो चाहिँ तपाईँको घरमा चाहिँ मैले त्यो बाँसको भाला बनाएको थिएँ।
हजुर। हजुर। हजुर।
भालाबाट यसरी त्यो माटो कोट्याएर झारेर चेप गरेर, किनभने उसलाई मैले घोसेर लडाइहाल्नु पर्ने थियो। किनभने मैले गरेर भने त मलाई बेलुका आएपछि त मलाई नै ठटाउँथ्यो नि त बुढोले। अब त्यस्तो खालको एउटा स्थिति हुन्थ्यो नि, गरेनस् भने तेरो भन्ने खालको भएपछि चाहिँ मैले गर्नु कर लाग्थ्यो।
हजुर।
तर मैले त्यो अवस्था यसो गरेँ, त्यो जब त्यो दुलोबाट हेरेँ भित्र हेर्दाखेरि चाहिँ यस्तो माया लाग्दो सिन भयो। 23 तारिक डिसेम्बरको समय थियो, 25 तारिक क्रिसमस। त्यो बुढो मान्छेले बिचरा खागीको हाफपेन्ट लगाएको पिठो गुन्दै थियो, चुलाको छेउमा बुढी यत्रो नानी लिएर दुध खुवाउँदै थियो, एउटा बुढी बोजू पलङको यस्तो कुना कुनामा बिँडी खाँदै बसिरहेको थियो। त्यो सिन देख्दा चाहिँ मेरो मन यस्तो नमिठो भएर आयो, मैले कस्तो गलत काम मलाई गर्नु लगाएको, जेसुकै होस् म त्यो काम गर्दिनँ आज चाहिँ भनेर मेरो पालो हामीलाई त्यो बाँदरे टोपी मङ्की ट्यापको क्याप दिएको थियो।
हजुर।
सायद सिक्किममा मैले नै गर्दा त्यो मङ्की क्याप पनि ब्यान भएको होला जस्तो लाग्यो, किनभने मलाई मात्रै त्यस्तो काम गराउँथ्यो है।
हजुर।
त्यस्तो काम त अब सायदै सोध्यो भने यहाँ त हाम्रो अहिले एसडिएफ पार्टीमा भएको नेतालाई पनि प्रायः सबैलाई थाहा छ, मलाई त्यस्तोमा युज गर्थ्यो है।
हजुर।
त्यो अवस्थादेखि भित्र गएर मैले सम्झाएँ उहाँलाई, सम्झाएँ तपाईँ यस्तो, मैले त्यो बाँदर टोपी लगाएर सम्झाएँ, यस्तो नगर्नु उस्तो नगर्नु, गोले साहबले तपाईँलाई यसो गर्छ उसो गर्छ यस्तो यस्तो भनेर सम्झाएँ। सम्झाएर मेरो त्यो एकदमै त्यो यादगार दिन त्यो थियो मेरो लागि, एकदमै मैले त्यो दिन चाहिँ मैले पस्ताएँ क्या, त्यस्तो दिन थियो।
हजुर।
त्यो छोटा सामदुङ गएर तपाईँहरूले हर घरमा सोध्नुहोस् यो कुरा, जीवन गुरुङले माखेक भनेर यसो गर, प्रुफसँगले म बोल्छु ल, तपाईँहरू गएर सोध्नु सक्नुहुन्छ त्यो घरमा पनि, त्यो गाउँमा पनि सोध्नु सक्नुहुन्छ।
हजुर। हजुर।
मैले त्यतिसम्म त्यस्तोसम्म अब अवस्थासम्म गर्नु लगाएँ।
हजुर।
सोरेङ मलबासीको कुरा तपाईँलाई भन्छु। अब उहाँको नाम त याद छैन, बिचराको कमान्डर गाडी रहेछ, कमान्डर गाडी रहेछ। राति म च्याखुङमा बसिरहेको थिएँ, पेट्रोल आइपुग्यो, गाडी पनि आइपुग्यो। अन्त अब काम गर्नुपर्ने। अब मेरो साथीहरूको नाम पनि अब मसँगै मलाई याद छ, मसँग जाने साथी अब एकजना नोकरी गर्दैछ अहिले है, त्यति बेला मेरो ड्राइभर थियो, एकजना बिचरा गाउँमै बसिरहेछ, सानो सानो सरदारहरू गर्छ। त्यो गाडीलाई जला भन्यो, जलायो बेलुका गएर, जलाउनु चाहिँ जलाए। भोलि बिहानै त्यो गाडी जलाएकोमा चाहिँ फेरि गोले सर आफै पुग्यो। अब कसले जलायो, कसले चाहिँ खुट्टा भाँच्नुपर्छ, पक्रिनुपर्छ, एक्टिङ त्यस्तो थियो। अब उसको त्यो त्यस्तो त बहुत गर्नु लाउँथ्यो। एकपल्ट बुढिया खोपमा खै गान्तोकबाट चानबारीबाट आएको केटाहरू छ भने चाहिँ 8-9 गाडी रेडीसँग, त्यो गाडी तोड्नु भनेर त्यो बुढिया खोपको बजारमा बाङबुङ तोड्यौँ। तोडेर राति हामीहरू भाग्यौँ। तर एकजना स्टुडेन्ट भाइ त्यो केसमा परेको थियो त्यति बेला। अनि त्यो भाइलाई अरू सबैजनाले बातमा भने यो स्टुडेन्ट भएको कारणले गर्दा केसमा नपर्नु पर्ने थियो। अन्त मैले त्यसको केसको विषयमा भित्र बुझ्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कलेजमा पढ्नेहरूलाई चाहिँ त्यस्तो दाग लाग्दा चाहिँ उनीहरूको क्यारियरमा कस्तो नमिठो दाग लाग्दो रहेछ भन्ने त्यो कुरो त्यो पनि मैले चाल पाउँदाखेरि चाहिँ कस्तो कस्तो मान्छेहरूलाई कसरी युज गर्दो रहेछ हो यस्तो त्यो यादगारहरू चाहिँ त्यो समयहरू भएको थियो क्या, त्यस्तोहरू छ। अब उहाँकोमा त तपाईँहरूलाई भन्नु नै पऱ्यो भने त उहाँकोमा जतिको युवाहरूलाई के भन्नु त्यो दिमागलाई कस्तो प्रकारले युज गरेर चाहिँ यो युवालाई चाहिँ के ठाउँमा कस्तो जग्गामा लाउनुपर्छ भने त अब सम्झिनुहोस्, म एउटा कराटेको ब्ल्याक बेल्ट थिएँ, छु पनि। यदि म चाहिँ आज पिएचडीहरू गरेको भयङ्कर पढेको भए मलाई त्यही जग्गामा युज गर्थेँ। अब मैले कराटे खेलेको थिएँ र मलाई कहाँ युज गर्नुपर्छ उसलाई राम्रो याद छ, अनि मलाई त्यो यो ठाउँमा युज गरेँ। यदि म पढेको भए मलाई त्यो पढेको ठाउँमा युज गर्थेँ। अन्त उसलाई चाहिँ हौ त्यस्तो यसलाई चाहिँ कहाँ लगेर त कहिले पनि उसकोमा चाहिँ यो छैन कि यसलाई राम्रो जग्गामा लान्छु भने, खालि उसलाई छ तोडफोड गरौँ, जहाँ पनि गयो एकजना तपाईँकोमा आएर मैले चाहिँ अब पिएस गोले सर भन्यो भने चाहिँ तपाईँले अबुई भन्नुहोस् भन्ने खालको इच्छा चाहिँ उसकोमा छ। अब जस्तो ऊ पहिला थियो खै चेन्ज भएको भए सबैले परिवर्तन भयो गोले सर अब त निकै राम्रो भयो भन्दै थियो। खै हिजो अस्ति 25 तारिक हाम्रै कन्स्टिट्युन्सीमा हाम्रै औँकी दिदीहरूको गाडीहरू है, यता हाम्रो राप्देनको गाडीहरू जलाइदियो, खोइ बानी त सुध्रेको छैन। अनि यसो हेर्दाखेरि त त्यो ठाउँमा त अनि अझै पनि उसको एक दुईजना केटाहरू त त्यस्तै छ, उनीहरूलाई देख्यो भने हामी डराओस् भन्ने खालको अब त्यस्तो खालको जिउढाल, त्यस्तो खालको उनीहरूको हिँडाइहरू बोलाइहरू छ हौ।